एक्लै आएको एक्लै जानुपर्छ। हामी सबै बाटोमा भेटिएका सहयात्री मात्रै हौँ। सँगै हिँड्दा कोही एक बित्ता अगाडि सँगै पुगिएला, कोही एक बित्ता अगाडि छुट्टिएला, फरक त्यति मात्रै हो। कसैसँग आत्मीय प्रेम होला, कसैसँग कम प्रेम होला, फरक त्यति मात्रै हो। त्यसकारण मान्छेको चोला अजम्बरी कहीँ छैन। यदि छ भनेदेखि कसैले भन्छ भनेदेखि त्यो झुटो हो। झुटो संसारमा बाँचेका छौँ हामी। त्यसकारण दान पुण्यतिर मन बेलैमा लगाउनुपर्छ। हामीले तरकारीमा जब फलको आश गर्छौँ नि, बेलैमा विषादी र भिटामिन हालियो भनेदेखि, बेलैमा पानी हालिदियो, बेलैमा मल राखियो भनेदेखि फल राम्रो दिन्छ। हाम्रो मान्यता के छ, जब फुल लगाउँछ त्यसपछि हामी भिटामिन दिन सुरु गर्छौँ, अनि त्यसले फल कस्तो लगाउँछ। धर्मप्रति पनि त्यही भएको छ। मलाई भन्नुहुन्छ कतिपयले, ए तपाईँले भजन गाउनुहुन्छ है, भजन गाउने बेला भयो र भन्नुहुन्छ। भजन गाउनको लागि बेला चाहिन्छ र? सुख बन्नु रोगीलाई बन्नु खती, दुखीलाई सुख बन्नु, सेवा नै हो धर्म ठानेर भोकालाई भोजन बन्नु, सेवा नै हो धर्म ठानेर भोकालाई भोजन बन्नु। कोही भन्छन् ब्रह्मा विष्णु, कोही शिव ठुला हुन्, कोही भन्छन् ब्रह्मा विष्णु, कोही शिव ठुला हुन्। म त भन्छु मेरो निम्ति बाबा आमा नै ठुला हुन्। म त भन्छु मेरो निम्ति बाबा आमा नै ठुला हुन्। मेरो निम्ति आफ्नो सारा भोक तिर्खा हराई, मेरो निम्ति आफ्नो सारा भोक तिर्खै हराई, मेरी आमाले जति दुःख त कसले गर्या छ मलाई। कोही सोच्छन् गया काशी मक्का मदिना कहाँ, कोही सोच्छन् गया काशी मक्का मदिना कहाँ। म त भन्छु तीर्थ उही हो बाबा आमा छन् जहाँ। म त भन्छु तीर्थ उही हो बाबा आमा छन् जहाँ। समस्त भक्तजनहरूमा हार्दिक नमन म रेशम सापकोटाको तर्फबाट। अनवरत चलिरहेको ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 81 काठमाडौँ स्थित पशुपतिमा भएको थियो, 82 यहाँ भएको छ। हेरौँ 83 हाम्रो यस विराट महायज्ञका सत्सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजज्यू धार्मिक व्यक्तित्व त आफैमा हुनुहुन्छ, उहाँ सामाजिक व्यक्तित्व पनि उत्तिकै हो। र त्यो अलावा यहाँको स्ट्रक्चर हेर्छु मैले, सरसर्ती हेरेँ, काठमाडौँमा पनि हेरेको थिएँ र एउटा गतिलो इन्जिनियरिङ दिमाग भएको विद्वान वर्ग पनि हो। मलाई यसै भन्न मन लाग्यो, अन्यथा होइन भने। र एउटा धार्मिक अनुष्ठानमा कलाकारहरूलाई यति श्रद्धा व्यक्त गरिन्छ, यति नरम मखमल, शब्दको मखमल है, शब्दको मखमल बिछ्याइन्छ भनेदेखि त्यो कोटी होम हो, पूरक भएको मैले पाएको छु। वास्तवमा उहाँको वर्णन म गर्न सक्दिनँ, छोटो समय छ, मौका मिल्यो भनेदेखि गर्दै राखौँला, अहिलेलाई यहीँ मैले स्थगित गरेँ। मलाई यो हजुरहरू समक्ष मौका जुराइदिनु भएकोमा कोटी होम आयोजक टिम त छँदैछ, मेरो प्यारो बहिनी जो यस कलाकारको संयोजक हुनुभएको छ, हामी अनवरत धेरै गीतहरू पनि गाएका छौँ, भजन पनि गाएका छौँ। मेरो आत्मीय बहिनी राधिका हमाल, तपाईँको प्यारो गायिका, मुरी मुरी धन्यवाद दिन चाहन्छु। असाध्यै मिठो उद्घोषण छ, म पनि उद्घोषण गर्दै आएको हुँ र उहाँको वास्तवमा म अत्यन्त पारखी कोष खड्काज्यू, उहाँप्रति पनि कोष भारद्वाजज्यू हुनुहुन्छ, उहाँप्रति पनि एकदमै श्रद्धा व्यक्त गरेँ। व्यासमा आसीन हुनुहुन्छ र श्रद्धेय गुरुवर, नाम उच्चारणको मानेमा तलमाथि भएको छ, मैले क्षमा चाहन्छु। र एकदम हाम्रो म्युजिसियन टिमहरू हुनुहुन्छ, मैले अनवरत चाहिँ सबैको नाम त पढ्न नसकुला, मैले एकदमै श्रद्धेय भाइ, मेरो अत्यन्त मिठो आवाजको धनी अहिले बाद्यवादमा हुनुहुन्छ माधव भण्डारी भाइ देखिराखेको छु र ईश्वरी भूषाल भाइ, माधवले भाइ भनेर सबैले चिन्नुहुन्छ। लोकदोहोरी प्रतिष्ठानको एकदमै यहाँसम्म पुर्याउनमा उहाँको पनि ठुलो हात छ। लगायत धेरै टिमहरू हुनुहुन्छ, सबैको नाम मैले उल्लेख गर्न सकिनँ। र टेक्निसियनमा हुनुहुने हाम्रा साथी, धेरैचोटि हामी संयोगवश काम गरेका छौँ, एकदम हँसिलो रसिलो र कलालाई तन्दुरुस्त तपाईँहरू समक्ष पुर्याइदिने भाइ हुनुहुन्छ टेक्निसियन भाइ सहयोगप्रति। र हाम्रा क्यामराम्यान साथीहरू, जो पत्रकार साथीहरू, सबैलाई हार्दिक नमन गर्दै मेरो पछिल्लो समयमा आएको छोरो गयो अमेरिका, छोरी अस्ट्रेलिया, ती हुर्काको दुःख सम्झे हुन्छ मनछिया। वास्तवमा हामीले हाम्रो बच्चालाई एउटा संस्कार दिइन्छ भनेदेखि त्यो शिक्षा हो। हामीले प्रत्येक चाडबाडहरू आउँछन्, हाम्रो बच्चालाई सधैँ टिका लगाइन्छ र आशीर्वाद दिइन्छ। धेरै पढेस्, ठुलो मान्छे भएस्, ठुलो राष्ट्र गएस्, धेरै कमाएस्। कमाउनको लागि ठुलो राष्ट्रै जानुपर्छ र हाम्रै माटोमा सुन फल्दैन र फल्छ कि फल्दैन? फल्छ। हामीले टिका लाएर पठाइदिन्छौँ, पठाउँछौँ, उसको उज्जवल भविष्यको लागि कामना गर्छौँ। उमेर ढल्दै जान्छ, बुढेसकालको लौरी जसलाई सम्झिएको हो ऊ पराई हामीले आफैले पठाएकौँ र कालान्तरमा ऊ आउँदैन, फर्केर आउँदैन र मनमा एउटा कुण्ठा उत्पन्न हुन्छ। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। यो हामी आफैले गरेको उखान हो, हामी आफैले प्रस्ट्याउँदै जान्छौँ। र हाम्रो बच्चालाई अब सबैले कामना गरौँ, आशीर्वाद दिँदा धेरै पढेस्, ठुलो मान्छे भएस्, गण्य मान्य भएस् र यही धरतीमा बसेस्, हाम्रो बुढेसकालको सहारा बनेस्। अरूलाई खान पुग्छ भने हामीलाई नै खान पुग्छ। एक गाग्रो अटाएको भाँडोमा एक चम्चा किन बढीले हटाउँदैन, जसरी नै हटाउँछ। त्यसकारण यही कामना गरौँ। यहीसित सम्बन्धित मेरो भजन सामाजिक रूपान्तरणको लागि तयार गरिएको छ, छोरो गयो अमेरिका। आउन राधा नजाउ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाउ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। राधिका र मैले गाएको थियौँ, असाध्यै मन पराउनु भएको छ हजुरहरूले त्यो भजन। अब मैले अर्को एउटा भजन पछुतोबाट, उमेर छौन्जेल दान गर्ने बेलामा आफ्नो हातमा पैसा हुन्छ, सबै हुन्छ, जुन बेला दान गर्न मनै लाग्दैन। जब उमेर ढल्किन्छ, कन्तुरको ताला चापी छोरा बुहारीको हातमा पुग्छ, त्यतिखेर मनले दान गर्न खोज्छ। विडम्बना छ, कमाउने आफ्ना लागि हो नि, अरूका लागि होइन नि। उमेरमा रहरहरू मासिन्छ, के का लागि? आफ्ना सन्ततिका लागि। माया ओह्रालो त्यसकै लागि भनिएको हो। त्यसकारण आफ्नो रहर, जायज रहर बेलैमा पुरा गर्नुपर्छ। अरूका हातमा ताला चापी सुम्पियो भनेदेखि त्यतिखेर के हुन्छ? हात लायो, पछुतो हुन्छ। पाँचवटा गीतमध्ये एउटा भजनलाई ठाउँ दिइएको छ आर्यमा, त्यहाँ यही भजन तपाईँले सुन्दै सुन्दै जान सक्नुहुन्छ। यो नेपाली भजनको इतिहासमा एउटा आयाम कायम गर्न सफल भजन पनि हो।
जसले म अमेरिकामा जाँदाखेरि भजनका कुराहरू यहीसँग जोडिएर धेरै कुरा गरेको थिएँ। नेपाली भजन चुड्काको बारेमा मैले बोल्न पाएको थिएँ यही भजनको कारणले गर्दाखेरि। तपाईँले असाध्यै मन पराउनु भएको झुटो संसार प्रस्तुत गर्छु। यसमा मलाई साथ दिनको लागि मेरो बाबु सम्बन्ध सापकोटालाई पनि माइकको व्यवस्था गरिदिनु होला। हामी गाउने छौँ। सम्बन्ध सापकोटा बाबु, हामी सँगै गाउने छौँ झुटो संसार। तपाईहरूले नाचेर साथ दिनुभएको छ। यो पवित्र स्थानमा आएर नाचियो भनेदेखि त्योभन्दा ठुलो पुण्य केही पनि हुँदैन। दान भन्ने चिज तपाईहरूले मसँग थोरै छ, दान गर्थेँ, धेरै छैन भनेर कहिले पनि नगर्नु। दान भन्ने चिज एक रुपियाँ पनि दान हो। शुद्ध मनले गर्नुपर्छ। शुद्ध मनले दान गरियो भनेदेखि त्यो पक्कै पनि भोलिको लागि सेभिङ हुन्छ, अर्को जुनीको लागि सेभिङ, बचत हुन्छ। यो कुरा तपाईँहरूलाई मैले सुटुक्क भनेको हुँ, अन्यथा नलिनुहोला र ट्र्याक बजाइदिनु होला झुटो।